र विशेष गरी आज हामी एसडिओ बिडिओ कहाँ एउटा डेपुटेसन लिएर उहाँसँग एउटा बात विवाद गर्न पनि आएको थियौँ। विशेष गरी चिया बगानमा जुन प्रकारको भ्याक्सिनेसन गर्ने कार्य तीव्र गतिमा भएको छैन र एउटा फ्रन्ट फेजमा आएर काम गर्ने पनि टी गार्डन वर्कर्सहरू छन् र अहिले तपाईँले देखिरहनु भएको छ टी गार्डनमा पनि यो सङ्क्रमण हुने कार्य कति जग्गा बढी पनि रहेको छ। र यही विषयमा धेरै बातचित वार्ता भएपछि अब टी गार्डनमा पनि जुन प्रकारले 45 वर्षदेखि माथिको जुन चाहिँ कुरो छ, यो कुरो अब चाँडैभन्दा चाँडो यो कुरो हुन गएको छ। र अर्को कुरो के भयो भने यो कुरो आज आएर एकदमै राम्रो भयो, एउटा अर्डर आएको छ, इन्डस्ट्री लेखेर आएको छ र इन्डस्ट्री भन्ने बित्तिकै अब टी गार्डन त्यसमा उयो नभन्दाखेरि अब कतिवटा कुरोमा अप्ठ्यारो भयो। र आज हाम्रो बिडिओ सर, एसडिओ सरहरूको यो हामीलाई आश्वासन दिनुभएको छ। आज जुन प्रकारले आज हामी चियाबारी सम्बन्धित कुरा गर्दा टी गार्डन स्पेसली त्यहाँ हुनुपर्छ भन्ने कुरो हामीले पनि राखेको छौँ र आज या भोलिभित्रमा यसको हामीलाई राम्रो सङ्केत पनि आउँछ। जसरी टिचर्स, जसरी अरू जुन जुन एउटा स्पेसली नाम गरेर यो भ्याक्सिन लगाउने काम हुन्छ, त्यसरी नै भोलिको दिनमा टी गार्डन वर्कर्सलाई भनेर पनि यो भ्याक्सिन लगाइने काम हुन्छ भन्ने हामी आजको यो भेटवार्तामा धेरै नै विश्वासित भएको छौँ।